तँलाई आइहाल्नु पर्ने, आइहाल्नु पर्ने यहाँ। ल ए, so hello everyone, good morning, welcome back to my channel and new video। के छ साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ नि है? हामी पनि सन्चै आरामै छौँ। अनि त्यही हो, आज त साँच्ची सरस्वती पूजाको दिन पो त है। श्री पञ्चमी पनि भन्छ, प्रथम श्री पञ्चमी पनि भन्छ, अनि सरस्वती पूजा भन्छ। सरस्वती पूजाको सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। अनि त्यसमा चाहिँ स्कुल लाइफमा त्यो नुहाउने, पूजा गर्ने, किताबलाई पूजा गर्ने, केही नखाई इत्यादि कुराहरू हुन्थ्यो होइन। अब त स्कुल लाइफ छैन। हुन त अब भए त पूजा गर्दा पनि केही फरक पर्दैन थियो, तर मैले त दन्काइसकेँ, खाइसकेँ मैले। अनि खास के हुन्छ भन्दाखेरि, अनि यो श्री पञ्चमीको दिन हाम्रोतिर चाहिँ अब प्रचलन चाहिँ के छ भन्दाखेरि, जोत्नु नजान्ने बहरलाई दाउने, जोत्नु सिकाउने यस्तो प्रचलन छ। अनि श्री पञ्चमीको दिन मकै पनि छर्ने प्रचलन छ कि हाम्रोतिर चाहिँ। अनि लगभग लगभग त्यसैलाई फलो गरिँदैछ भनौँ न होइन। अनि मम्मीले मकै छरिसक्नु भएको छ। कुनमा, यसमा कि माथिल्लोमा? दुइटामा छर्नु भएको मम्मीले? दुइटामा छर्नु भएको? दाँडी लाउँदैछ भाइले। अस्ति नै होला जोतिसकेको, त्यसपछि फेरि मम्मीले कोदोवाला क्या, यो यस्तो मासतिर पार्दै यस्तो यस्तो सियोमा लाउने चलन थियो। यहाँ त यस्तो हान्ने रहेछ, यस्तो हानेर सबै छरिसक्नु भएछ यिनीहरूमा। अनि अस्ति नै जोतिसकेको, त्यसमा माथि त्यतिको छोड्यो भने त ढुकुरहरूले टिपेर खाइदिन्छ कुखुराहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ मेटाउनुको लागि डाँडे लगाइराखेको छ। डाँडे लगाइराख्नु भएको छ। यस्तै छ है साथीभाइहरू घरतिरको चलन। कान दादा खै त कान्छा माथि कि यहाँ पर? यहीँ पर। ल त जा, उता जा। मैले यति मिठो के खाइरहेको छु भनेर सोचिरहनु भएको होला होइन? होइन, पक्कै पनि तपाईँहरूलाई त्यस्तै लाग्यो। अनि म देखाइदिन्छु मैले के खाइरहेको छु भन्ने कुरा। मकै है, मकै क्या मकै। ए मसले पनि लागेको छ हातमा। कति मिठो हुन्छ, कति मिठो, बहुत मिठो। के गर्दैछस् त त्यहाँ? हँ? यस्तो मौसम ओसिलो हुँदाखेरि यस्तो भुटेको मकै खानु ओभर मिठो हुन्छ, दामी।
आइज आइज आइज
बुबालाई चाहिँ पस्नु लगाएर त कभर गर्न, बुबालाई बस्नु ला नि त, तैँले कभर गर्न, बुबाले कभर गर्नु सक्नु हुँदैन क्या। त्यो आज सरस्वती पूजाको दिन छ, त्यही भएर चारैपट्टि क्या पुरै बजाइराखेको त, चारैपट्टि गाना ढाङराङरा झुङरुङ झ्याङराङरा झुङरुङ बजाइरहेको छ। कसैले सरस्वतीको त्यो भजन बजाइरहेको छ, कहिले कसैले के बजाइरहेको छ, कहिले कसैले के बजाइरहेको छ, होइन। के ट्वाइँ ट्वाइँ गर्दैछ, के ट्वाइँ ट्वाइँ गरेको मान्छे देख्नु पाएको छैन, यसले पछ्याउनु थालिहाल्छ यसले। ल ऊ पछ्याउँदैछ महिना त पछ्याउँदैछ, बानी नै भइसक्यो क्या यसको। मान्छे पछ्याउँछ, मान्छे पछ्याउने बानी नै भइसक्यो। भुटेको मकै असाध्यै मिठो मिठो छ है। ओसिलो दिनमा खाँदा गोजीमा लाउने, यसो गोजीमा लगाएर खाँदै हिँड्दा बचपनको पनि याद आउँछ क्या। कसरी भन्दाखेरि टक्कै क्या होइन, त्यो मकै भुट्ने, त्यसपछि त्यो हुन्छ नि गुन्द्रुक, गुन्द्रुकलाई थोरै काट्ने क्या, थोरै काट्ने, त्यसपछि त्यसलाई भुट्ने, त्यसपछि पानी लाउने कि एक कराई, अनि टक्कै मकै गरम गरम यसरी खाने, यसरी यसरी खाने। त्यसपछि ठुलो ठुलो सेरी बोटको हुन्छ, त्यो सेरी बोटमा गुन्द्रुकको रस के झोल भरिभरि टक्क सन सन खाने, मकै खाने, भुँडी त टन्नै अगाउँछ। कसले कस्तो खालको के के लगाएर बनाएको? अबिर र चामल, अबिर र चामलले मात्रै अडिन्छ। मैले मेरो भुँडी खाइसक्यो, अहिले टिका लाउनु म अघि नै टिका बनाएको रहेछ। टिका बनाएको रहेछ बुढीले, लाउनु नै भनेर भन्दै चाहिँ मैले खाइसकेँ, के को टिका लाउँछ, के को खान्छ अब टिका लाउनु भयो। अनि खाने, त्यसपछि टन्नै अगाउँथ्यो क्या। अनि बाँकी मकै टक्क यसरी गोजीमा, मैले जसरी गोजीमा लाउने, त्यसपछि जाने स्कुल, गराम गराम खाँदै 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 जाने। अनि यदि मिल्ने साथी छ भने उसलाई पनि दिने क्या, अनि टक्क खाँदै खाँदै जाने। कस्तो मिठो, ओभर मिठो हुन्छ झन्, धेरैजनाले खाएको जे चिज पनि लास्टै मिठो हुन्छ क्या। आफूले एक्लै खाँदा मासु नै खाए पनि अलिक कस्तो नमिठो हुन्छ, तर धेरैजनाले बारेर खाँदा ओभर मिठो हुन्छ क्या। जे चिज पनि नमिठै चिज पनि धेरैजनाले बारेर खाँदा लास्टै मिठो हुन्छ होइन। अझ बेसी त स्कुलै जिन्दगीमा बहुत मिठो। अन्त खाजा बोकेर जान्थ्यौँ भुटेको मकै टक्क, अनि त्यसपछि ऊ भएपछि टिफिन भएपछि टिफिन समयमा खाने क्या, गराम गराम खाने।
यति मिठो एक दाना झरिएको पनि टिपेर खान्थ्यौँ हामी। त्यस्तो त्यस्तो हुन्छ क्या होइन। बरु एक्लै खानुभन्दा पनि, एक्लै नै मिठो खानुभन्दा पनि धेरैजनासँग खाऊँ, तर नमिठै खाउँ, त्यो पनि यस्तो मिठो हुन्छ क्या होइन। अनि यस्तो यस्तो दिनहरू, यस्तो यस्तो समयहरू अहिले हुँदाखेरि चाहिँ बचपनको यादहरू आउँछ होइन, बचपनको यादहरू आउँछ, स्कुल जीवनको यादहरू आउँछ। सरस्वती पूजामा टक्कै पूजा गर्ने, बुनिया खाने चलन थियो, त्यस्तै थियो। अहिले त बुढो भइयो होइन, बुढो भइयो, स्कुलले जिन्दगी पनि छोडियो। म घर बुढो भएको बस्यो, ए घरको काम गऱ्यो, यता डुलो उता डुलो, त्यति मात्रै छ काम। अनि त्यस्तै हो आजको घाम, आजको मौसम देखिहाल्नुभयो तपाईँहरूले। यी मौसम सम्बन्धी जानकारी यस्तो छ मौसम हो। घाम माथि सानो देखिरहेछ, थोरै सानो देखिरहेछ, यो मकैको दानाभन्दा पनि सानो देखिरहेछ। त्यो साथीहरू त्यस्तै छ, यस्तै छ जिन्दगानी चल्दैछ। स्कुल जाने भनेर सरस्वती पुजा को दिन स्कुल जाने भनेर बिहान बिहान यिनीहरू अन्त खाजासाजा केही नखाई नुहाएरै भाइ र बहिनी
ए पूजा गर्नु हुँदैन भन्दा म जानु
नुहायो। मलाई के खायो तिमीहरूले?
मैले त केही पनि खाएन, सुरेन्द्रले खानुभयो।
मैले पनि केही पनि खाएको छैन अहिले, त्यतिकै त्यतिकै।
केरा खानुभएको।
के खाइस् तैँले?
हजुर के होइन के
के खाइस्?
केरा।
के खाइस्?
के होइन के अब पचाउनु हुँदैन त अनि।
कसरी के न के
केरा कि चारवटा कि कतिवटा थियो केरा।
कसले खायो अहिले?
तिमीहरू बुकहरूलाई, तिमीहरूको घरलाई पूजा गर्यो कि होइन?
गरिसकेको।
पहिला सानो हुँदाखेरि डाँडै चढ्नु भनेपछि मरिहत्ते गर्ने, मरिहत्ते गर्ने होइन। म पऱ्यो तपाईँहरू खाजा नखानु हुने? के हेर के मुख चलाएको देखेर उसले पछ्याउँदै आयो।
म अब जाने मैले जानु पैसा दिन्छु भनेको त गयो।
त्यो साबुन मजाले सुकाएर राख। तर नुहाइस् कि टाउको मात्रै धुइस्?
टाउको मात्रै धोएको, नुहाएको त नि।
किन नुहाइनस्? अनि किन टाउको मात्रै धुयो भन्छस् त?
होइन नसुते सुतेपछि त्यो मरि नउठे।
मकै खाक्क खाक्क दुवै शरीरमा लगाइदिनु भएको मकै छर्नु भएको। लु त्यसो भए गोजीमा मकै लगायो, खाँदै गफ गर्दै भिडियो बनाउँदै डुलो के छ र?
जिन्दगी यस्तै छ हैन। जाडो जाडो छ बिहानै, आज पनि घाम लाग्ला जस्तो लागेन मलाई। मिठो छ है भुटेको मकै त मिठो छ। बज्यैले भुट्नु भएको। के को छु?
तपाईँ नुहाउनु भएको भए
त्यही त, म त अहिलेसम्म नुहाएकै छुइनँ, ननुहाइ बस्छु म त।
बिहान अहिलेसम्म नुहाउनु भएको छैन बिहान।
बन्दै म नुहाउँदिनँ कि, मैले यसरी बस्छु म, होइन? म मैले यसरी बस्छु, म मैले यसरी बस्छु। नुहाउँदिनँ भन्छ फुच्चीहरूले। म नुहाउँदिनँ, नुहाइहाल्छु नि, किन नुहाउँदिनँ? छट। खै एउटा के को लाउनु हौ, त्यो त यो भइहाल्यो। एउटा चाहिँ के को लाउनु हो? अरू टुक्राहरू छैन बाबा, अरू टुक्राहरू छैन बाबाको टुक्राहरू। ठिक छ भाइ, कट्टु लाउनु चाहिँ नछोड्ने भयो। सेक्सी भाइले त्यस्तै कट्टु लाउँछ, त्यही भएर सेक्सी भन्दैछु मैले।
मलाई त थिएन।
त्यस्तै कट्टु लाउँछ र त मैले सेक्सी भाइ भनेको यार, झन् त्यस्तै कट्टु लगाइदिन्छु मेरो अगाडि आएर, अनि म भन्दिनँ त झन्।
के हो ठिक हो?
अहिले बनाएछ त नि, अहिले बनाएछ, अहिले बनाएछ। आयो दुख्दैछ क्या, त्यसरी नपिट न, जाडो छ यार।
अनि
बनाएछ अहिले, त्यस्तै पो लाउने, त्यस्तै पो लाउने हो त नि।
खै
कहाँ नि त्यो नि के भन्छ, भेस्टाभित्र कट्टु लगाएपछि सेक्सी देखिहाल्छ नि। आज सरस्वती पूजा गर्यो, कतिको मजाले गर्यो?
गर्यो, अब मजाले गर्यो। भोलि बुनिया खाने।
भोलि बुनिया खाने, भोलि बुनिया खाने।
हजुर
कतिको मिठो हुन्छ बुनिया? मिठो हुन्छ? बनाउँछ कि यस्तो किनेर लिएर दिन्छ?
बनाउँछ।
बनाउँछ।
हजुर
ए कहाँ, यहाँ माथि होइन, उमै सरस्वती अजगडा स्कुलमै?
हजुर
ए जाँदैछ त्यसो भए। पूजा गऱ्यो कि गरेन? कतिको मजाले पूजा गर्यौ?
गर्ने मजाले नै।
के सोच्दै पूजा गर्यौ?
हजुर
के सोच्दै पूजा गर्यौ त नि? के सोच्दै पूजा गर्यौ?
अब के छ, केही न केही
मलाई राम्रो पढ्नु आओस् भनेर पूजा गर्यो कि डन्डी बिहेमा मैले धेरै ठ्याक हान्नु सकौँ भनेर पूजा गर्यो?
होइन।
मलाई पढ्नु आओस् भनेर सोचेको पूजा गरेँ कि मलाई डन्डी बिहेमा ठ्याक हान्नु पाऊँ, राम्रो सकौँ भनेर पूजा गरौँ?
तपाईँले चाहिँ गर्नुभयो?
म त खोइ त नि भाइ। सो त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलिको भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भोलि हामी अर्को भिडियोमा भेट हुनेछौँ। Okay, love you all, tata.